हेलो साथीहरू नमस्कार। आजको यो भिडियोमा मैले तपाईहरुलाई ग्लोबल आइएमई ब्याङ्कको मोबाइल ब्याङ्किङबाट क्रस बोर्डर पेमेन्ट कसरी गर्ने एकदमै सजिलो तरिका सिकाउने छु साथीहरू। यसको लागि साथीहरू ग्लोबल स्मार्ट प्लस मोबाइल ब्याङ्किङलाई म ओपन गर्छु। यसलाई ओपन गरिसकेपछि यहाँ पासवर्ड लगाएर तपाईहरुले ओपन गर्नुहोला साथीहरू। म पनि पासवर्ड लगाएर यसलाई ओपन गर्छु है। मैले पासवर्ड लगाएर यसलाई ओपन गर्छु, यसलाई लगइन गर्नुहोला साथीहरू, लगइन गर्नुहोला। लगइन गरिसकेपछि अलि तल यहाँनिर फन्ड ट्रान्सफर लेखेको छ, तल निलोमा देख्नुहुन्छ है, यहाँनिर क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि यहाँ माथिनिर केही पनि नगर्नु देख्नुहुन्छ, यहाँ तलनिर युपिआई लेखेको छ, त्यो युपिआई लेखेको छ, क्रस बोर्डर लेखेको छ, यहाँनिर क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि माथि देख्नुहुन्छ तपाईँले यहाँनिर म जस्तैमा यहाँनिर 160 राख्छु, यहाँनिर 160 रुपियाँ यहाँनिर पेमेन्ट गर्नु पऱ्यो भने यहाँनिर 100 इन्डियाको पेमेन्ट गर्नु पऱ्यो भने तपाईँले यहाँनिर नेपाली रुपियाँ तपाईँले 160 रुपियाँ दिनुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर 10,000 हाल्छु यहाँनिर, जस्तै यहाँ यसलाई 10,000 गरिदिउँ। 1000 रुपियाँको तपाईँले 650को सामान लिनुभयो भने तपाईँले यहाँनिर 1000 रुपियाँ दिनुपर्ने हुन्छ। यहाँनिर 625को सामान लिनुभयो भने तपाईँ 1000 रुपियाँ दिनुपर्ने हुन्छ। 10,000को यस्तै 10,000को जस्तै 10,000को लिनुपर्ने भयो तपाईँले यहाँनिर 6,250को लिनुभयो भने सामान तपाईँले 10,000 रुपियाँ पे गर्नुपर्ने हुन्छ। यस कसरी पे गर्ने यहाँ देख्छ तलनिर यहाँ यसमा क्लिक, तलनिर क्लिक गराउन यहाँनिर क्लिक गरिसकेपछि एकछिन लोड दिन्छ साथीहरू, यसरी क्लिक गर्नु होला। यहाँनिर तपाईँले जति पनि यहाँ एड गर्नुभएको छ तपाईँले पेमेन्ट गरेको मान्छेहरूको यहाँनिर लिस्टहरू देखाउँछ। जस्तै म एउटाको लिस्ट देखाइरहेको छ, जस्तै म यसमा अर्कोमा यहाँ यसमा क्लिक प्लसको आइकनमा क्लिक गर्नु होला। यहाँनिर प्लसको आइकनमा क्लिक गर्नु साथी, यहाँनिर क्लिक गरिसकेपछि यहाँ तपाईँले माथिनिर त्यो दोकानवालाको या त तपाईँको युपिआई नम्बर ल्याउनु पर्ने हुन्छ। दोकानवाला तपाईँको साथी जो पनि हो होइन, इन्डियामा रहन्छ जो पनि, त्यसको युपिआई आइडी नम्बर राख्नु होला। यसरी राख्नु होला, यसरी युपिआई नम्बरलाई यसरी युपिआई नम्बर राख्नु होला। तलनिर उसको फुल नम्बर नेम लेख्न राख्नु होला साथीहरू यहाँनिर। जस्तै म मेरै नाम राखेँ, यहाँ यति फुल नेम यहाँ राख्नु होला साथीहरू। जस्तै तपाईँले देखाउनु मात्रै मोबाइल नम्बर यहाँ राख्नु, मोबाइल नम्बरलाई सरी यहाँ माथिनिर आयो, माथिनिर यहाँ फुल नेम भयो, अलि तल मोबाइल नम्बर यहाँनिर यसरी मोबाइल नम्बर राख्नु होला है। यसरी मोबाइल नम्बर र इमेल नम्बर, इमेल एड्रेस optional छ, तपाईँले यहाँनिर केही पनि गर्नु पर्दैन। सिधा रिमार्क्समा तपाईँले यहाँनिर कुनै पनि यहाँनिर छान्नु होला। इमेल एड्रेस अप्सनल रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ यसरी यति तिनवटा कुराले मात्र लेख्नुपर्ने हुन्छ। माथि युपिआई नम्बर, तल फुल नेम भयो, अलि तल मोबाइल नम्बर भयो साथीहरू यहाँनिर। त्यसपछि यहाँनिर तपाईँले यसमा पनि फिट, यसमा पनि के गर्नुपर्ने हो, यहाँनिर यसमा क्लिक गर्नु होला। गिफ्ट तपाईँले के गर्नुपर्ने हो है, के को लागि हो, यसरी भरिसकेपछि तल कन्टिन्यू गर्नु होला साथीहरू। कन्टिन्यू गरिसकेपछि यहाँनिर तपाईँले यसमा क्लिक गर्नु होला। फेरि यसमा क्लिक गरेर तपाईँले सजिलैसँग यहाँ उसलाई पेमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। र त साथीहरू आजको भिडियो यति नै, अर्को नयाँ भिडियोमा फेरि भेटौँ। Okay, bye.